नमस्ते साथीहरू, अहिले हामी पवित्र भूमि आत्मानन्द गुरु जो चाहिँ हुनुहुन्छ हाम्रो फाल्गुनन्द गुरु, हामीले जुन किताबमा पढेको थियौँ उहाँको चाहिँ रिबर्निङ अथवा पुनर्जन्म भएको हुनुहुँदो रहेछ नातिको पालामा चाहिँ। र उहाँको आश्रममा हामी आइरहेका छौँ र हामी साथसाथै यो किताब, यो बुक क्याम्पेनको सिलसिलामा हामीसँग जोडिनु भएको छ हाम्रो काजी राउतजी। अनि तपाईँलाई काजी राउतजी नमस्कार।
नमस्कार।
अनि तपाईँलाई यो विशेष गरेर चाहिँ मैले के सोध्न चाहन्छु भने समग्र दमक बसाइमा महावीर सरसँगको यात्राको अनुभव हामीलाई के सेयर गर्न सक्नुहुन्छ?
एकदमै सक्छु। जुन दिनदेखि हाम्रो आदरणीय डाक्टर महावीर पुन एउटा चाहिँ देशको लागि केही गर्नुपर्छ, आविष्कार केन्द्र खोलेर चाहिँ उहाँले सुरुवात गरेर जुन वीरगञ्ज कृषि औजार सुरुवात गर्नुभयो र सुरुवात गर्ने क्रममा सरकारसँग पटक पटक बजेटको लागि जुन सम्झौता गर्नुभयो त्यो सम्झौता अनुसार कार्यान्वयन नभइसके पछाडि उहाँ जुन बुक लिएर अब म कृषि औजार जसरी नै चलाउँछु भनेर हिँड्नुभयो। जुन दिनदेखि मैले त्यो दिन त्यो बुक लिएर चाहिँ आत्मकथाको किताब लिएर चाहिँ हिँडेको देखेँ र म पनि झापाको दमकमा आउनुभयो भने म पनि यस्तो सहयोग गर्न चाहन्छु कि त्यो दिन मैले पाउँछु कि पाउँदिनँ, त्यो सपना मेरो पुरा हुन्छ कि हुँदैन भनेर मैले जुन सोचिराखेको थिएँ त्यो सपना पुरा गरेको छु। विभिन्न चुनौती, विभिन्न बाधा अवरोधका बिच पनि मेरा फ्यामिली, मेरो परिवारले साथ दिएको कारणले गर्दा आज उहाँको अभियानमा जोडिएर आज 14-15 दिन आज हामी चाहिँ झापाको दमक हुँदै चुलाचुली हुँदै आज हामी यो माङ्सीबुङको यो चाहिँ लारुम्बाको अझ आत्मानन्द गुरुको यो पवित्र स्थल आश्रममा आउन पाउँदा र सँगै हाम्रो आदरणीय मित्र माधव पुनज्यू, हाम्रो आदरणीय डाक्टर महावीर पुनज्यूसँग आउन पाउँदा अत्यन्तै खुसी लागेको छ। र हामी जतिसुकै यात्रामा कठिनाइ भए पनि हामीलाई यत्तिको व्यक्तित्वसँग, देशको हिरासँग र एउटा देश बनाउँछु भनेर आफ्नो जीवन सारा चाहिँ एउटा चाहिँ समाजसेवामा लगाउनु हुने हाम्रो महान व्यक्तित्व, महापुरुष, देशको हिरा आदरणीय डाक्टर महावीर पुनसँग हिँड्न पाउँदा ती सारा ती पीडाहरू, सारा कठिन कठोर ती समयहरू पनि हामीले त्यसलाई सहज रूपमा लिँदै एकदमै अहिलेसम्मको यात्रा एकदमै राम्रो भइराखेको छ र एकदम म खुसी छु, ह्याप्पी छु।
तपाईँको बारेमा मैले पहिल्यैबाट नसुने पनि जुन दमकको जुन हाम्रो दमक आइयो त्यसपछि चाहिँ काजी खाजा घर भन्ने चाहिँ मैले सुनेको थिएँ। अनि तपाईँले ठ्याक्कै हाम्रो भीम उपाध्यायजीको कुरा पनि गर्नु, उहाँले चाहिँ यो गाँजालाई अलिकति प्रमोट गर्नुहुन्छ। अनि त्यो सुन्दाखेरि चाहिँ अनि हामीले यो भाङको चिया होइन, अनि यो फापरबाट बनेको जति पनि प्राकृतिक खानाहरू छ त्यसलाई एकदमै प्रमोट गर्नुभएको रहेछ।
हजुर,
अनि यो चाहिँ तपाईँले सोच कसरी आएछ?
यो अवश्य पनि मैले जब म एउटा अभियानकर्मी पनि हो, के अरे तपाईँको क्यान्सर पीडित, मृगौला पीडित, ट्युमर पीडित, विभिन्न पीडितहरूलाई चाहिँ मैले पहिला अभियान चलाएर म बचाउ अभियान चलाउँथेँ। र मैले जब थाहा पाएँ हाम्रो चाहिँ यो जति पनि यो प्राणघातक रोगहरू लागिरहेको छ, यो कारण एउटै हो, हामीले चाहिँ प्राकृतिक चिजलाई भुलेर कृत्रिम चिजहरू चाहिँ हामीले खाएको कारणले भएको हुँदा अब मैले एउटा रोगीको पछाडि कुद्नुभन्दा पनि मैले चाहिँ बरु चाहिँ सयौँजनालाई चाहिँ मैले रोग के अरे चाहिँ लाग्नबाट बचाउनुपर्छ र मैले चाहिँ यो समाजमा यो सकारात्मक सन्देश फैलाउनुपर्छ कि हामीले कृत्रिम होइन प्राकृतिक चिज खानुपर्छ। हामी मानव चाहिँ प्रकृति हो र अब मैले आफूबाट आफू परिवर्तन नभए अरूलाई परिवर्तन गर्न सकिँदैन, समाजलाई परिवर्तन गर्न सकिँदैन र म आफैबाट गर्छु परिवर्तन। र मेरो परिवारमा नि अब समस्या आइराखेको छ। मैले यो प्रकृतिसँग फर्किन भने मैले यो उपचार गरेर मैले चाहिँ डक्टर हस्पिटल धाएर म सक्दिनँ भनेर मैले 2081 साल वैशाखबाट सुरु गरेँ र यो मेरो प्लान चाहिँ 3 वर्ष अगाडिकै थियो र यो अहिले 1 वर्षबाट यता 2-3 महिना आइसकेको छ र म एकदम सक्सेस छु र मलाई एकदमै साथ सहयोग सपोर्ट देशका विभिन्न राष्ट्रिय मिडियादेखि लिएर विभिन्न आदरणीय व्यक्तित्व, एउटा चाहिँ देशकै गहना व्यक्तित्वहरूले चाहिँ यो खाजा घरको चाहिँ एकदम प्रमोट गरिराख्नु भएको छ र एउटा समाजमा, एउटा चाहिँ देशमै सकारात्मक प्रचार प्रसार गरिराख्नु भएको छ। मलाई यो छैन कि काजी खाजा घरमै आएर चाहिँ खाजा खाइदिनुपर्छ, काजी खाजा घरको चाहिँ नास्ता धेरै बिक्नुपर्छ भन्दा पनि काजी खाजा घरले चलाएको अभियान चाहिँ समग्र देशभरि हुनुपर्छ, हरेकका घरमा हुनुपर्छ र हजारौँ काजीहरू जन्मिनुपर्छ, हजारौँ काजी खाजा घर, मौलिक रैथाने काजी खाजा घर जन्मिनुपर्छ भन्ने लाग्छ।
ल धन्यवाद। एकछिन र अन्तमा यो मलाई चाहिँ यो प्राकृतिक खानाको विषयमा म पहिलेबाट पनि एकदमै इच्छुक मान्छे होइन, र यो प्राकृतिक खाना चाहिँ सबै ठाउँमा पुगोस् भन्ने म चाहन्छु।
हस्, हजुर हजुर
त्यसको लागि त मैले त्यो खाएको खानेकुराहरू एकदम मलाई मन पर्यो।
हजुर।
त्यसलाई बनाउने तरिकाहरू यदि कोही इच्छुकले चाहिँ अब सिक्न चाहेको खण्डमा कसरी चाहिँ कन्ट्याक्ट गर्ने अथवा कति दिन जति लाग्छ त्यो सिक्नलाई त्यो?
एकदमै राम्रो कुरा, म पनि यही चाहिराखेको छु। देशका विभिन्न ठाउँमा मलाई यो भिडियो मार्फत देख्नुहुने सम्पूर्ण मेरा चाहिँ साथीभाइ, इष्टमित्र र नेपालमा बस्नुहुने र केही म व्यवसाय गर्छु र आफ्नो जीविकोपार्जन यहीँ गर्छु भन्ने साथीभाइहरूलाई म यो अनुरोध गर्छु, तपाईँले काजी खाजा घर जुन झापा दमकमा रहेको बेलनागी रोडमा रहेको काजी खाजा घरलाई सोझै फोनबाट सम्पर्क गरेर भिडियो मार्फत तपाईँलाई म रोटी बनाउने, अरू खाजा बनाउने त्यसको विषयमा पनि म भिडियो मार्फत पनि तपाईँलाई सिकाउन चाहन्छु भने तपाईँ डाइरेक्ट आएर मेरो पसलमा आएर चाहिँ तपाईँ सिक्न चाहनुहुन्छ भने तपाईँलाई फ्री, तपाईँलाई बरु खाना बस्न मैले एक दिन दुई दिन म सहयोग गर्छु र आएर तपाईँ सिक्न चाहनुहुन्छ भने तपाईँलाई चारआना पैसा नलिकन म एकदमै सिकाउन चाहन्छु। सबै कुरा मेरोमा जे जे छ म त्यो सबै मेथडहरू तपाईँलाई दिएर पठाउँछु, म केही लुकाउन चाहन्न। र सम्पर्क गर्नुहुन्छ भने मेरो 9804975751, फेरि पनि 9804975751 मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँहरू जहाँबाट जोडिए पनि म तपाईँहरूलाई सिकाउन एकदमै चाहन्छु र म त्यही चाहिराखेको छु।
ल धन्यवाद काजी राउतजी, तपाईँको यो जुन समय अनि तपाईँले जुन यो प्राकृतिक आहारको लागि जुन सचेतना फैलाइराख्नु भएको छ एउटा व्यक्तिबाट, त्यो भविष्यमा सबैमा चाहिँ एउटा प्राकृतिक खानेकुरा खानुपर्छ र नेचुरल्ली हामीले चाहिँ आफ्नो इम्युन सिस्टमलाई चाहिँ मजबुत बनाउनुपर्छ भन्ने जुन तपाईँको धारणा छ सबै माझ पुगोस् र म पनि फलोअप गर्नेछु तपाईँलाई। धन्यवाद, नमस्ते।
नमस्ते, नमस्कार।